अनि यो चाहिँ थर्को डाँडाको वन रहेको छ हैन। म चाहिँ यतातिर जाँदैछु अगाडि हैन। अनि साइकल चाहिँ मैले अगाडि राखेको छु हैन। अब म चाहिँ थर्को डाँडाको मन्दिरमा जाँदैछु हैन। अनि म चाहिँ थर्को डाँडाको मन्दिरमा आइसकेँ हैन। म चाहिँ अगाडि जाँदैछु। थर्को डाँडाको मन्दिर यही नै भयो हैन। थर्को डाँडाको मन्दिर, शिव मन्दिर यता रहेको छ हैन। अनि उता चाहिँ कृष्ण मन्दिर, राधा कृष्ण मन्दिर रहेको छ। अनि चाहिँ यतातिर हजारी रहेको छ हैन। अनि यो चाहिँ गुलाब रहेको छ, रातो गुलाब हैन। अनि केही नाच यहाँ प्रोग्राम केही भयो भने चाहिँ नाचगान गर्ने ठाउँ चाहिँ त्यता रहेको छ हैन। सानो प्रतीक्षालय जस्तो नाचगान गर्नको लागि रहेको छ यतातिर हैन। ठाउँ चाहिँ यही नै हो, यो थर्को डाँडाको ठाउँ हैन। यो चाहिँ तुलसीपुर उपमहानगरपालिका 9 थर्को डाँडा पर्छ हैन। अनि म चाहिँ यहाँबाट अब नयाँ बस्तीको ठाउँमा जाँदैछु अब होइन। अनि मन्दिरदेखि ओह्रालो लागिरहेको छु होइन म चाहिँ। अनि यो चाहिँ 9 नम्बर वडा नयाँ बस्ती गाउँ रहेको छ। नवदुर्गा ग्रिन पार्कमा म चाहिँ अहिले जाँदैछु होइन। ठाउँ कस्तो छ होइन, यस्तो दामी छ होइन ठाउँ चाहिँ। अनि यतातिर चाहिँ बच्चाहरू खेल्ने ठाउँ रहेको छ। मैले चाहिँ साइकल बाहिर राखेको छु होइन, गेट बाहिर। अनि यहाँ विभिन्न किसिमका फुलहरू रहेका छन्। अनि यहाँ चाहिँ बच्चाहरू पनि खेल्न आउँछन् होइन, हेर्न खेल्न। नयाँ बस्ती गाउँमा तपाईँहरू पनि आइदिनु होला। यहाँ चाहिँ विभिन्न किसिमका फुलहरू रातो, सेतो, पहेँलो रहेका छन्।
घुम्नको लागि चाहिँ यहाँ राम्रो ठाउँ छ होइन। हजुर ए अनि यहाँ चाहिँ नयाँ बस्ती यो ग्रिन पार्कदेखि रहेको छ। यहाँ चाहिँ पिकनिक खाना आउनुभएको छ होइन। यहाँ चाहिँ ठाउँ चाहिँ यही नै हो, दामी छ यो ठाउँ चाहिँ होइन। यतातिर चाहिँ वन रहेको छ अनि बिचमा चाहिँ तपाईँको ग्रिन पार्क रहेको छ होइन। अनि योदेखि तलतिर चाहिँ गाउँ रहेको छ। यहाँ चाहिँ पिकनिक खान आउनु भएको छ होइन। यो पिकनिकतिर ठिक छ। यहाँ चाहिँ पिकनिक खान आउनु भएको छ होइन,
यो पानी केले भर्ने त भाइ?
हेर्न सक्नुहुन्छ होइन।
पानी व्यवस्था गराउने के बरु यहाँ पानी आउने?
तपाईँहरू चाहिँ पिकनिक खान आउनुहुन्छ भने चाहिँ ग्रिन पार्क पहिला हेर्ने होइन, त्यसपछि चाहिँ यतातिर प्रतीक्षा रहेको छ होइन। यहाँ चाहिँ सानो, अनि यहाँ चाहिँ आफ्नो ल्याएको खानाहरू चाहिँ पकाएर खाने व्यवस्था आफै गर्नुपर्छ होइन। दाउरा पनि आफै लिनुपर्छ होला जस्तो लाग्छ होइन। म चाहिँ पहिलोचोटि आएको होइन यहाँ चाहिँ। म चाहिँ अब यहाँदेखि।